साथीहरू, आज तपाईलाई म सेयर सम्बन्धी कुराहरू लिएर आइरहेको छु। सेयर सम्बन्धी इन्फर्मेसन, विशेष गरेर आज सेकेन्डरी मार्केटमा कसरी सेयरको भ्यालुएसन हेर्ने, सेयर कस्तो भइरहेको छ सेकेन्डरी मार्केटमा, सेयर बढेको छ अथवा घटेको छ, तपाईले आफूले लिनुभएको कम्पनीको सेयरको मूल्य कति भएको छ आजको दिनमा र त्यो सेयरको भ्यालु कस्तो हुँदैछ भविष्यमा भन्ने कुराहरूको इन्फर्मेसन लिनको लागि तपाईलाई म इन्फर्मेसन लिनको लागि तपाईलाई सहयोग होस् भनेर मैले एउटा सानो भिडियो लिएर आएको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला, नछुटाइकन र स्किप नगरिकन हेर्नुहोला, किनभने प्रत्येक स्टेपहरू म एकदमै राम्रोसँग क्लियरसँग तपाईले बुझ्ने तरिकाले म बताइरहेको छु। हुन त युट्युबभरि यस सम्बन्धी भिडियोहरू छन्, तर पनि तपाईले सबै भिडियोहरूमा त्यति क्लियरली दिएको मैले पाइनँ, त्यही भएर मैले तपाईलाई सहयोग होस् भनेर मैले यो भिडियोहरू बनाएको छु आज तपाईलाई। त्यसको लागि फर्स्ट अफ अलमा तपाईले सेकेन्डरी मार्केटको बुझ्नको लागि तपाई नेपाली पैसा भन्ने एउटा एप्स छ, त्यो एप्स डाउनलोड गर्नुहोस्। त्यो एप्स एप्स स्टोरमा पनि छ र प्ले स्टोरमा पनि छ। तपाईको प्ले स्टोरमा गएर गर्दा पनि हुन्छ अथवा एप्स स्टोरमा जेबाट गए पनि तपाईले त्यो नेपाली पैसा भन्ने एउटा एप्स छ, त्यो एप्स डाउनलोड गर्नुहोस्। र मैले यो डाउनलोड कसरी गर्ने भन्ने कुराहरू देखाइरहनु परेन, तपाईले त्यति डाउनलोड गर्न सक्नुहुन्छ। र मैले अलरेडी डाउनलोड गरेको कारणले म अब त्यो एप्स ओपन गर्छु र त्यसका सम्पूर्ण कुराहरू तपाईलाई विस्तृत रूपमा म तपाईलाई बताउँछु। कृपया धैर्यता साथ अन्तिमसम्म यो भिडियो हेर्नुहोला। अब हामी जाउँ नेपाली पैसा भन्ने एप्समा जाउँ। नेपाली पैसा भन्ने एप्स खोलेँ मैले। यो चाहिँ यही हो नेपाली पैसाको होम पेज। नेपाली पैसाको होम पेज सुरुमा न्युज लेखेको छ, त्यसपछि पोर्टफोलियो ट्र्याकर भन्ने लेखेको छ, अनि इन्डेक्स अफ इन्डेक्स भन्ने लेखेको छ, अनि टुडेज प्राइस, यो सबै क्याटेगोरीहरू छ। यो सब पुरा क्याटेगोरी सबै सेयर सम्बन्धी हो। जस्तै न्युज भनेको छ सेयर सम्बन्धी न्युजहरू, जस्तै कुनै कम्पनीको आइपिओहरू खोल्दैछ अथवा खोल्नेवाला छ अथवा बन्द भइसक्यो अथवा कसैको एफपिओहरू खोल्दैछ, कसैको राइट्स, कुनै कम्पनीले राइट सेयरहरू दिँदैछ, त्यो सम्पूर्ण कुराहरू तपाईँले यो न्युजमा सेयर सम्बन्धी हेर्न सक्नुहुन्छ। र सेयर बजार के हुँदैछ त्यो सम्बन्धी तपाईँको कौतूहलता जुन छ त्यो मेटाउन सक्छ यो सेयर न्युजले। यो न्युजमा अप्सनमा क्लिक गर्नु भने न्युज सम्बन्धी अप्सन आउँछ, यहाँ खुल्दैछ। अहिले यता नजाउँ, हामी जहाँ इम्पोर्टेन्ट हो त्यो मात्रै जाउँ। र यहाँ अरू अप्सनहरू छ जो तपाईँ आफैले क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। विशेष गरेर जान्नुपर्ने कुराहरू भनेको यो रु लेखेको अप्सन छ, today's share price, today's share price भन्ने लेखेको छ, यो रुको अप्सनमा छ। त्यो अप्सनमा क्लिक गरेर हेरौँ आज सेयरको मूल्य कति छ, आज सेयरको मूल्य कति छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ, सुरुमा हेर्नुहुन्छ टुडेज सेयर प्राइस भनेर माथि लेखेको छ। यो आजको डेट लेखेको छ, एज फेब्रुअरी 19, 2020 है। आजको डेटमा टाइम 1:50 भएको छ अहिले। त्यो टाइममा सेयरको भ्यालु कति भएको छ, कुन कम्पनीको सेयरको मार्केट कति भएको छ भन्ने कुराहरू यहाँ देखेको छ। यो सधैँ एकै नाच रहँदैन, यो बढ्ने घट्ने भइरहेको हुन्छ र अहिले मात्र रिसेन्टली अवस्थामा यो देखिएको यस्तो छ। यसमा फर्स्टमा लेखेको छ एनइपिएससी नेप्से भनेर लेखेको छ। जो नेप्से भन्ने शब्दलाई तपाईँले कता कति मार्केटमा अथवा बोलीचालीको भाषामा पनि अथवा न्युजहरूमा सुनिराख्नु भयो होला, आज नेप्से घट्यो अरे बढ्यो अरे भन्ने कुरा चाहिँ त्यो नेप्से चाहिँ आज के भएको छ, 1400 पुगेको छ। अहिले 1400 कसरी पुगेको छ भनेको बढेको छ। नेप्से हरियो अङ्क भनेको बढेको छ। कतिले बढेको छ भनेको 0.61 अङ्कले बढेको छ। पर्सेन्टेज हेर्ने हो भने 0.04%ले नेप्से आज बढेको छ है। अनि त्यसपछि तल हेर्नुहुन्छ एसओएममा लेखेको छ, यो सिम्बोलिक लेटरहरू हो, सिम्बोलिक हो यिनीहरू। यसमा हरेक ब्याङ्कको, हरेक कम्पनीको, हरेक हाइड्रो पावरहरूको, हरेक सङ्घ संस्थाहरूको जुनको सेयर छ तिनीहरूको सर्ट फर्म मात्रै लेखेको हो। लङ फर्म पुरै नाम लेख्दाखेरि सम्भव नहुने भएको कारणले सर्ट फर्ममा तपाईँलाई यो लेखेको छ। तपाईँले त्यही भएर आफ्नो कुन कम्पनीमा सेयर छ त्यसको सर्ट फर्म तपाईँले जान्नुपर्ने हुन्छ। जस्तै सुरुमा के छ, एडिबिएल भनेर लेखेको छ। एडिबिएल भनेको के हो भने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड, त्यसको सेयर, त्यसको नाम हो। त्यस्तै अरू अरू कम्पनीहरूको पनि छ, यो सबै हामीलाई जानिराख्न आवश्यक परेन, जुन चाहिन्छ त्यसको बारेमा हामीले जान्नु पर्यो। अनि त्यसपछि यतापट्टि लेखेको सिपी भनेको यसको चाहिँ आज सेयरको प्राइस चाहिँ कति छ त नि, सेयर प्राइस त्यो कुरा हो। जस्तै एडिबिएलको कति रहेछ, 398 रुपियाँ रहेछ। यो के भएको रहेछ, 2 अङ्कले आज बढेको रहेछ, हिजोभन्दा आज 2 अङ्कले बढेको रहेछ। बढेको र घटेको कसरी थाहा भयो भन्नुहुन्छ भने यो ग्रिन कलर जब तपाईँ देख्नुहुन्छ स्क्रिनमा, त्यो ग्रिन कलर देखेको जति सेयर मार्केट बढेको र रेड कलर जति देख्नुहुन्छ तपाईँले रेड कलरहरू छ, रेड कलर भनेको सेयर मार्केट घटेको, त्यसको सेयरको भ्यालु चाहिँ घटेको। र अर्को एउटा कलर छ तपाईँको लगभग ब्लू कलरको देखिएको छ, ब्लू कलरको यो देखिएको छ, यो एजिटिज छ, यो बढेको पनि छैन र घटेको पनि छैन, एउटै अवस्थामा रहेको छ, त्यो देखाएको हो। यसरी तपाईँले कुन कम्पनीको बारेमा हेर्न चाहनुहुन्छ त्यो हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ सर्चमा गएर कुनै एउटा कम्पनीको हेरेँ, ल सर्चमा गएर एससिबीको हेर्न गएँ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हो यो, एससिबीको हेर्न गयो भने यो 2 अङ्कले बढेको रहेछ, आज 652 रुपियाँ 652 भएको रहेछ, यो 2 अङ्कले बढेको रहेछ यसको बारेमा। त्यस्तै अर्को जस्तै अर्को कम्पनीको हेर्नु पर्यो भने मुक्तिनाथ विकास ब्याङ्कको हेरौँ। मुक्तिनाथ विकास ब्याङ्कको सर्ट फर्म भनेको एमएनबिबिएल हो, आइसक्यो, एमएनबिबिएल हो। यसको सेयर भ्यालु आज 330 छ, 3 अङ्कले बढेको रहेछ हिजोभन्दा, आज यो 3 अङ्कले बढेको रहेछ। यसरी कुनै पनि पर्टिकुलरलाई हानेर पनि हेर्न सक्नुहुन्छ र नर्मलमा यसरी तपाईँको सम्पूर्ण सेयरको मूल्यहरू हेर्न सक्नुहुन्छ यसमा। त्यसपछि फेरि ब्याक गरेर होममा जाउँ। ब्याक गरेर होममा गइसकेपछि अर्को टप पर्फर्मेन्स भन्ने अप्सन छ, त्यसको यतापट्टि टप पर्फर्मेन्स भन्ने अप्सनमा क्लिक गर्नुभयो भने आज कुन कुन कम्पनीले टप पर्फर्मेन्स दिए, कुन कुन कम्पनीको सेयरहरू एकदम राम्रो अङ्कसँग अगाडि बढ्यो। जस्तै एक नम्बरमा के रहेछ भन्दा एसएलबिएसएल भन्ने कम्पनीको सेयर चाहिँ 93 अङ्कले 93 अङ्कले बढेको रहेछ। यसरी जो कुरा तपाईँले हेर्नुभयो भने के थाहा हुन्छ भने तपाईँले कुन कम्पनीको सेयर बढ्दैछ मार्केटमा, कुन कम्पनीको सेयर चाहिँ घट्दैछ र कुन कम्पनीको सेयर तपाईँले लिँदाखेरि तपाईँको लगानी डुब्दैन अथवा तपाईँ प्रफिटमा जानुहुन्छ भन्ने कुरा थाहा हुन्छ। त्यस कारणले यो कुराहरूलाई तपाईँले अध्ययन गर्नुपर्छ। त्यसपछि यतापट्टि जानुहोस्, लुजर भन्ने देखेको छ। लुजर भन्नेमा कुन कम्पनीको सेयर भ्यालु चाहिँ घटिरहेछ, जस्तै एमपिएफएल भन्नेको 13 अङ्कले घटिरहेछ, अनि त्यस्तै पिआरओएफएलको चाहिँ 4 अङ्कले घटिरहेछ। यिनीहरू लुजर भनेको घटिरहेको सेयर हो। अनि टर्नओभर कति भएको छ भन्ने कुरा हो। टर्नओभर त अब विशेष गरेर सेयर मार्केट सकिएपछि, जस्तै सेयर मार्केट भनेको तपाईँको बिहान 11 बजेबाट दिउँसो 3 बजेसम्म सेयर मार्केटको टाइम हो। त्यसभन्दा पछाडि र अगाडि सेयर मार्केट बन्द हुन्छ र हप्ताको 5 दिन मात्र खुल्छ। हप्ताको 5 दिन आइतबारबाट बिहिबारसम्म सेयर मार्केटहरू खुल्छ। त्यस कारणले यति हप्ताको 5 दिन र दिनमा 11 बजेदेखि 3 बजेसम्म सेयर मार्केटको अनलाइन हुन्छ, सेयर मार्केट खुल्छ, सेयर मार्केटको कारोबार हुन्छ। यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि जाउँ फेरि होममा गएर टप पर्फर्मेन्स भइसकेपछि अनि अर्को तपाईँको अप्सन छ फ्लोर सिट पनि तपाईँले हेर्न सक्नुहुन्छ। फ्लोर सिटमा हेर्नुभयो भने कुन ब्रोकर कम्पनीको, जस्तै फ्लोर सिटमा जानुभयो भने कुन ब्रोकर कम्पनीले कति किता सेयर चाहिँ बिक्रीमा राखेको छ अथवा कुन ब्रोकरबाट कति सेयर चाहिँ किन्ने काम भयो र कुन ब्रोकरबाट कति सेयर बेच्ने काम भयो भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। जस्तै एचडिएल भन्ने कम्पनीको सेयर, बिबी भनेको बाइङ सेल हो, बाइङ ब्रोकर हो, बाइङ गरेको चाहिँ सेयरलाई ब्रोकर, बाइङ ब्रोकर। अनि एसबी भनेको सेलिङ ब्रोकर। सेलिङ ब्रोकरले 48 नम्बरको सेलिङ ब्रोकरले कति किता, 44 किता, अनि रेट कतिको दरले यो कसरी। यसरी तपाईँले बाइङ र सेल कुन ब्रोकरले कति गर्यो र कतिमा गर्यो, त्यसको भ्यालु कतिमा गर्यो भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ यसमा। अनि त्यसपछि फेरि अर्को जाउँ, इन्भेस्टमेन्ट अपर्च्युनिटी भन्ने लेखेको छ। इन्भेस्टमेन्ट अपर्च्युनिटीमा तपाईँलाई पुरै सेयर सम्बन्धी इन्फर्मेसनहरू यहाँ लेखेको हुन्छ। जस्तै आइपिओको सम्बन्धी न्युजहरू, कुन कम्पनीको आइपिओ खोलेको रहेछ भने तपाईँको यहाँ देखिन्छ। अहिले सबै क्लोज क्लोज लेखेको छ, किनभने अहिले कुनै पनि कम्पनीको आइपिओ खोलेको छैन मार्केटमा। अनि त्यसपछि एफपिओ भनेको छ, कुनै पनि कम्पनीको एफपिओ खोलेको छ, यो हेर्न सक्नुहुन्छ। यो पनि आजको दिनमा खोलेको छैन। राइट सेयर कुन कुन कम्पनीको खुल्दैछ यो पनि हेर्न सक्नुहुन्छ तपाईँले। जस्तै राइट सेयर तपाईँ जुन कम्पनीमा पहिले अलरेडी तपाईँले सेयर लिनुभएको छ, तपाईँले राइट सेयर भर्न पाउनुहुन्छ त्यो कम्पनीको खुल्यो भने। त्यस कारणले जस्तै कमिङ सुनमा भनेको चाहिँ कुन कम्पनीको राइट सेयर खुल्दैछ त भन्दा एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको खुल्दैछ, यसको खुल्दैछ।
युनाइटेड इन्सुरेन्स को लिमिटेडको पनि खुल्दैछ। यसरी चाहिँ यो सम्पूर्ण इन्फर्मेसनहरू तपाईँले यो नेपाली पैसा भन्ने एप्सबाट लिन सक्नुहुन्छ। र अरू अप्सनहरू पनि छ, अरू अप्सन तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ, क्लिक गरेर हेर्नुहोस्। हामीलाई मेन चाहिने कुरा भनेको आजको दिनमा प्राइसको भ्यालु, मार्केटमा सेयरको भ्यालु कसरी बढ्ने घट्ने भएको छ, यो कुरा चाहिँ तपाईँले जान्नुपर्छ। किनभने तपाईँ सेकेन्डरी मार्केटमा छिर्ने हो भने, सेयर किनबेच गर्ने हो भने त्यो कुरा जान्नु आवश्यक छ। र अर्को कुरा तपाईँलाई जाँदा जाँदा एउटा इन्फर्मेसन मैले के दिन चाहन्छु भने, तपाईँले यदि सेयर किन्न अथवा बेच्न चाहनुहुन्छ भने तपाईँ कुनै एउटा विश्वासिलो ब्रोकरकोमा जानुहोस्। ब्रोकरकोमा गएर तपाईँले एउटा आइडी खोल्नुपर्ने हुन्छ, आइडी खोल्नुहोस्। त्यसपछि तपाईँले सेयर बेच्न पनि सक्नुहुन्छ, किन्न पनि सक्नुहुन्छ। त्यसबाट तपाईँको सेयर मार्केटमा तपाईँको मार्केट चाहिँ ओपन हुन्छ। त्यस कारणले तपाईँ कुनै पनि आफ्नो नजिकको ब्रोकरकोमा गएर सेयरको एउटा त्यो खाता खोल्नुहोस्, एउटा आइडी खोल्नुहोस्। आइडी खोलेर तपाईँले त्यहाँबाट सेयर चाहिँ कारोबार गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।